ब्याक पेन छ, ब्याक पेनमा पनि विशेष गरेर अप्पर ब्याक पेन भन्छ, जुन माथिल्लो ब्याक पेन, जुन थोरासिक रिजन भन्छ, चेस्टको पछाडिपट्टिको भागको दुखाइको बारेमा भन्न जाँदैछु। साधारणतया मोस्ट कमनली चाहिँ अप्पर ब्याकमा चाहिँ यो दुईटा पछाडिको स्कापुला बोन भन्ने हुन्छ, यो दुईटाको बिच भागमा दुख्ने गर्दछ अप्पर ब्याक पेनमा। अब अप्पर ब्याक कस्तो कस्तो बिरामीलाई चाहिँ अप्पर ब्याक पेन हुने गर्दछ त भन्दाखेरिमा चाहिँ यसमा चाहिँ तपाईँको एउटा सबभन्दा कमन भनेको चाहिँ तपाईँको यसमा मसल स्पाजमा नै हो, मायोफेसियल पेन भन्छ। त्यसमा कमनली हुने भनेको ट्रापेजियस मसल। ट्रापेजियस मसल चाहिँ तपाईँको यो घाँटीको यो यहाँ अक्सिपिटल रिजनबाट सुरु भएर तपाईँको यो लोवर थोर्याक्ससम्म गएर र ल्याटरल साइडसम्म एक्सपान्ड हुने गर्दछ। अलमोस्ट अप्पर ब्याक पुरै कभर गर्छ भन्दा पनि हुन्छ। त्यो मसल चाहिँ रिपिटेडली स्पाजममा जाने गर्दछ। विशेष गरेर जसले पोस्चर मिलाएर काम गर्नुहुन्न, पोस्चर मिलाएर सुत्नुहुन्न, उक्त व्यक्तिहरूमा चाहिँ त्यस्तो मसलहरू स्पाजममा जाने गर्दछ र अप्पर ब्याक पेन हुने गर्दछ। अर्को कारण भनेको चाहिँ तपाईँको जुन सेन्ट्रल जुन पछाडिको स्पाइन छ अप्परको र यो जुन स्क्यापुला बोन छ, यसको बिचबाट चाहिँ एउटा सानो नर्भ जाने गर्दछ, ट्रापिजियस मसलको तलबाट पास हुने गर्दछ र त्यो नर्भ चाहिँ कहिलेकाहीँ कम्प्रेस भएर पनि त्यो एरियामा पेन हुने गर्दछ। त्यो नर्भको नाम हो डोर्सल स्क्यापुलर नर्भ। त्यो समस्यालाई चाहिँ हामीले डोर्सल स्क्यापुलर नर्भ इन्ट्रापमेन्ट भन्छौँ। र त्यस्तै गरेर अर्को कमनली हुने भनेको चाहिँ तपाईँको थोर्याक्समा जुन नर्भहरू छ, लाइक तपाईँको स्पाइनल कर्डबाट प्रत्येक लेभलबाट चाहिँ तपाईँको नर्भहरू निक्लिने गर्दछ र जुन थोर्याक्स लेभलमा निक्लिन्छ, विशेष गरेर अप्पर थोर्याक्सबाट निक्लिने अथवा लोवर थोर्याक्सबाट निक्लिने नर्भहरू चाहिँ तपाईँको विभिन्न लेभलमा कम्प्रेस हुन सक्छ। एउटा डिस्कै सरेर पनि कम्प्रेस हुने गर्दछ। साधारणतया जति लम्बरमा र सर्भाइकलमा जुन ढाडको तलपट्टि पाट र घाँटीमा जस्तो धेरै डिस्कको समस्या चाहिँ धेरै बिरामीमा भेटिँदैन, तर कोही कोहीमा चाहिँ तपाईँको यो अप्पर ब्याक जुन थोरासिक रिजनमा पनि डिस्क प्रोल्याप्स भेटिन्छ। त्यसले गर्दा पनि नर्भ कम्प्रेसन भएर पनि दुख्ने गर्दछ। र केही बिरामीमा अलिकति कम नै छ, तर अझै पनि हाम्रो नेपालमा भेटिने भनेको चाहिँ तपाईँको टिबी स्पाइन भन्छ, जुन चाहिँ विशेष गरेर तपाईँको अप्पर ब्याक भन्दा नि तपाईँको अप्पर ब्याक र लोवर ब्याकको जङ्सनतिर दुख्ने गर्दछ, जुन 9-10 डोर्सल भर्टेब्रा भन्छ, जुन थोरासिक भर्टेब्रा, त्यो लेभलमा चाहिँ कमनली इन्भल्भ हुने गर्छ टिबी स्पाइन। टिबी स्पाइन पनि हामीहरूको जस्तो देशमा अझै पनि धेरै भेटिने गर्दछ। पहिलो कुरो त धेरै बिरामीमा मसल स्पाजमले हुन्छ, त्यसको लागि त तपाईँको मसलको एक्सर्साइजहरू गर्ने, त्यसलाई स्पाजममा जान नदिने गर्नुपऱ्यो। र केही बिरामीमा चाहिँ तपाईँको जसरी तपाईँको अप्पर सर्भाइकल रिजनमा प्रब्लम हुँदा टाउकोमा दुख्ने समस्याहरू हुने गर्दछ, त्यसै गरेर लोवर सर्भाइकल भर्टेब्रामा प्रब्लमहरू भयो, त्यहाँको फ्यासेट जोइन्टमा अथवा त्यहाँको डिस्क प्रोल्याप्सहरू भयो भने केही बिरामीमा चाहिँ अप्पर ब्याक पेन पनि हुने गर्दछ।